बालेन शाहको अर्को कडा स्ट्याटस आयो है साथीहरू। यो स्ट्याटस भने उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई सोझै प्रश्न गरेका छन् र उनलाई चाहिँ एउटा चेतावनी जस्तो तरिकाले वक्तव्य जारी गरेका छन् सामाजिक सञ्जालमा र डाइरेक्ट डोनाल्ड ट्रम्पलाई ट्याग पनि गरेका छन्। बालेन शाहले अङ्ग्रेजीमै स्ट्याटस लेखेका छन्, जुन चाहिँ यहाँ हेरिरहनु भएको छ तपाईँहरूले। उनको भनाइको आशय छ कि डोनाल्ड जे ट्रम्प, तपाईँले चाहिँ हामीलाई यो महसुस गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु कि तपाईँको भन्दा हाम्रो देश राम्रो छ। त्यसरी उनी सुरु गर्छन् र उनी चाहिँ हामी गरिब छौँ किनभने हाम्रा जनता हाम्रो देश छोडेर बाहिर गइरहेका छन्, त्यस कारणले हामी गरिब छौँ। जनता सँगै हुने हो भने त हामी गरिब हुने थिएनौँ। तर तपाईँहरू त गरिब हुनुहुन्छ किनभने तपाईँका जनता आफूले आफ्नो देश बनाउन सक्दैनन्। डोनाल्ड ट्रम्प, तपाईँहरू जस्ता अल्छी मानिसहरूलाई बाँकी विश्वको आवश्यकता पर्दछ भनेर उनले चाहिँ डोनाल्ड ट्रम्पलाई भनेका छन्। अमेरिका बाहिरका मान्छे नभए आफ्नो देश बनाउन सक्दैन। उनले आजसम्म बनाएको इतिहास पनि छैन। Because America is a immigrants country भनेर भनिन्छ नि त, त्यो कुरा समाएर उनले यहाँ भनेका छन्। त्यसै गरी कृपया तपाईँको लोभको भाँडो, यो डिबी भन्ने दासत्व, यो स्लेभरीको रूपमा रहेको पनि बन्द गर्नुहोस्, फिर्ता लैजानुहोस्, ताकि हाम्रा हिरा जस्ता मान्छेहरू, हाम्रा रत्न जस्ता मान्छेहरू हामी फिर्ता पाउनेछौँ। बाँकी विश्वलाई तपाईँको देशबाट प्रतिबन्ध लगाउनुहोस् अनि संसारलाई ग्रो हुन दिनुहोस्। संसार आफै विश्व राम्रो बन्नेछ, अमेरिकाभन्दा राम्रो बन्नेछ भन्ने कुराको चाहिँ उनले यहाँ सङ्केत दिएका छन्। उनको यो शब्द चयनहरू पनि एकदमै तरिकाले उनले गरेका छन्। अब अमेरिकाको राष्ट्रपतिलाई डाइरेक्ट अब काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनले यो थर्काएको या च्यालेन्ज दिएको भन्ने त होइन। एउटा विश्वको एउटा चाहिँ राष्ट्रवादी व्यक्तिको हिसाबले भनौँ न, नेपालको एउटा राष्ट्रवादी व्यक्तिको हिसाबले उनले चाहिँ यो टक्कर आफ्नो ओपिनियन एउटा दिन खोजेको चाहिँ देखिन्छ। अब बालेन्द्र शाहले नेपालमा लिडरसिपमा ग्रो गरेको कुरालाई अमेरिकीहरूले पनि एकदमै क्लोजली हेरेका छन्, हेरेका हुन्छन् र उनी चाहिँ यहाँको फोर्ब्स म्यागजिनबाट पनि संसारको ग्रोइङ लिडर्समा 100 जना ग्रोइङ लिडर्सहरू मध्येमा उनको पनि नाम परेको थियो। र अमेरिकन एम्बेसीले बालेन्द्र शाहलाई लिएर उनलाई आदर्श बनाएर धेरै प्रोग्राम कार्यक्रमहरू चाहिँ नेपालमा चलाएको पनि छ र त्यसले गर्दा पनि युएस एम्बेसी अथवा युएस गभर्मेन्ट अथवा चाहिँ विभिन्न नेसनल इन्टरनेसनल एजेन्सीहरू समक्ष बालेन्द्र शाह एकदमै एक्सपोज मान्छे हुन् र उनको यो ओपिनियन काइन्ड अफ एउटा म्याटर गर्छ नेपालको अमेरिका इन्ट्रेस्टको कन्टेक्समा चाहिँ। र उनले एउटा नेसनलिजमको कडा च्यालेन्ज दिन खोजेका छन् नेपालबाट, जुन चाहिँ काइन्ड अफ नोटेड भन्नुपर्छ। यसलाई चाहिँ नोटेड स्टेटमेन्ट हो यो अमेरिकाको लागि। अब अमेरिकाले बालेनहरू जस्ता मान्छेहरूप्रति कस्तो नीति लिन्छ, डोनाल्ड ट्रम्प पक्षका अरू त्यहाँ अपोइन्ट भएर जाने नयाँ राजदूतहरू लगायतका कुराहरू पनि भोलि त्यहाँ कसरी सहकार्य हुन्छ, त्यो कुरामा पनि खटपट हुनेछ। अब यसको चाहिँ पृष्ठभूमि चाहिँ के भने डोनाल्ड ट्रम्पले जुन नेपालमा जति पनि यो सहायताका कुराहरू रोकिदिए, युएसएआइडीका कुराहरू, ती कुराले गर्दा स्थानीय सरकारहरू पनि धेरै प्यारालाइज हुने अवस्था छ नेपालमा। काठमाडौँ महानगरपालिका पनि यसबाट इम्प्याक्टेड हुन्छ। धेरै प्रोग्रामहरू युएसएआइडीको सहयोगमा काठमाडौँमा पनि सञ्चालित छन्, होइन? मानवीय सहायताका पक्षहरू पनि छन्। भ्रष्टाचार हुनु आफ्नो ठाउँमा छ, तर मानवीयताका काम हुनु पनि आफ्नो ठाउँमा छ। अनि त्यसै गरी नेपालमा गएको यो जति पनि बजेटहरू छ, यो हिमालयन रेन्जको इकोसिस्टमको लागि गएको पैसा, त्यसै गरी चाहिँ अन्य यो फेडरलिजममा गएको पैसाहरू, यी सब चाहिँ फ्रड हो भन्ने तरिकाले पनि उनले भनेका छन्। भन्दा एक किसिमले नेपालको नामै लिएर यसरी हिट लिस्टेड बनाएर यो सब कुरा गरेको त आखिर अमेरिकाकै सरकारले हो नि त, दिएको उसैले हो, नेपाललाई बदनाम गराउन खोजेको उसैले हो भन्दाखेरि त हामी त हाम्रो ठाउँमा त राम्रै मान्छे छौँ त, नेपाली त आफ्नो ठाउँमा त भन्ने उनको तर्क हुनसक्छ। र जे भए पनि उनले एउटा चाहिँ आफ्नो भनाइ देखाएर अमेरिकाको कन्टेक्समा, डोनाल्ड ट्रम्पको फेनोमिनल एउटा कन्टेक्समा आफ्नो चाहिँ एटेन्डेन्स, उपस्थिति, म नेपाली राष्ट्रवादी मान्छे हुँ है, म कडा खरो गोर्खाली हुँ है भन्ने तरिकाले चाहिँ उनले देखाएको देखिन्छ। अब तपाईँहरूका पनि भनाइहरू यहाँ राख्नु होला साथीहरू, कस्तो लाग्छ यो बालेन शाहको कुरा? अब यहाँ चाहिँ त्यो उनको स्ट्याटसलाई पनि राखिदिएको छ।